हुँदाखेरि आदरणीय जनसमुदायहरू, म धेरै भन्ने पक्षमा छैन यहाँहरूको बिचमा, मात्रै यो केपी सरकारले हात पारेको ठुलो सफलताको विषयमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। करिब करिब 1.75 वर्ष हुन थाल्यो यो सरकार बनेको, केन्द्रीय सरकार बनेको, प्रदेश सरकार बनेको। यो 2 वर्षको अन्तरालमा, 1.75 वर्षको अन्तरालमा केपी सरकारले धेरै सफलताहरू हात लागेको छ। इतिहास उल्टो गतिमा, इतिहासका पाङ्ग्राहरू उल्टो गतिमा चाहिँ घुम्ने गर्छन्। धेरै सफलताहरू मध्येको पहिलो सफलता हो कम्युनिस्ट नेताहरू, कम्युनिस्ट मन्त्रीहरू भ्रष्टाचारी मतलब चाहिँ भएका छन् र भ्रष्टाचारीको अगुवाई गरेका छन्। यो सरकारको पहिलो सफलता भनेको भ्रष्टाचार मतलब गर्नुभएको छ। यो सरकारको दोस्रो सफलता भनेको देशभरिका थुप्रै काण्डहरू मध्येको दुईटा काण्ड, एउटा निर्मला हत्याकाण्ड, अर्को तपाईँ गर्नुहुन्छ भने चाहिँ यो बुढी गण्डकी काण्ड। राष्ट्रियताको सवालमा र महिला हिंसाको सवालमा तपाईहरुलाई थाहा छ, महिला हिंसा चाहिँ को निम्ति यो संविधानले बोलेको छ, राष्ट्रियताको विषयमा यो संविधानले बोलेको छ, जो संविधान अहिले उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छ, बोलिरहेको छ। तर व्यवहारमा हेर्नुभयो भने सरकार बनेदेखि अहिलेसम्म 147वटा काण्डहरूले भरिएको यो सरकार छ, कम्युनिस्टहरूको सरकार। तपाईहरुले 147वटा काण्ड घटाउँदै जाँदाखेरि मार्क्सवाद, लेनिनवाद, माओवादका आधारभूत सिद्धान्तहरू सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? कम्युनिस्ट नेताहरू, कम्युनिस्ट जनप्रतिनिधिहरूले ख्याल गर्नुपर्ने अर्को पक्ष भनेको तपाईहरु विगत सडकमा रहँदाखेरि, तपाईहरु विगतका सरकारबाट प्रतिबन्धित हुँदाखेरि, तपाईहरुले विगतको सरकारबाट हकबढीमा चाहिँ सहनु पर्दाखेरि तपाईहरुले सडकमा लागेका आवाजहरू, तपाईहरुले सडकमा लागेका नाराहरू पुरा गर्नु भएको कि छैन? पुरा गर्नु भएको छ कि छैन? यो कुरा तपाईहरुलाई ख्याल छ कि छैन? यदि तपाईहरुले त्यो कुरा पुरा गर्नुभएको छैन भने जनताले अनुभव गरेको यो देशमा क्रान्ति जरुरी छ भनिरहेको छ, तपाईहरुले क्रान्ति जरुरी छैन भन्नुभएको छ। तर हेर्नुभयो भने यो देशका मुठीभर जनप्रतिनिधिहरू बाहेक कसको मुक्ति भएको छ? एउटा मात्रै उदाहरण दिनुहोस् तपाईहरु। कम्युनिस्टले आफ्नो अर्थ दृष्टिकोण कहाँ व्यक्त गरेको छ? कम्युनिस्टले आफ्नो राजनीतिक चरित्र कहाँ मलाई व्यक्त गरेको छ? अर्थका हिसाबले हेर्नुभयो भने मलाई राणा प्रधानमन्त्री, राणाकालको 8औं प्रधानमन्त्री जुद्ध शमशेरको पालामा निर्माण गरिएका 22वटा उद्योगहरू अहिले धराशयी भएका छन् कम्युनिस्ट व्यवस्थामा, जसलाई औद्योगिक क्रान्तिको पिता भनिँदो रहेछ जुद्ध शमशेरलाई। जुद्ध शमशेरको पालामा निर्माण गरिएका उद्योगहरू कम्युनिस्ट व्यवस्थामा धराशयी भएका छन् र बेचेर खाइएको छ। यो तपाईँहरूको अर्थ दृष्टिकोण। त्यसपछि गएर तपाईँहरूले अर्कोतिर हेर्नुभयो भने तपाईँहरूले हिजो भ्रष्टाचार गरेको भनेर कैयौँलाई मलाई चाहिँ मार्नु भएको छ, कुट्नु भएको छ, फाँसीमा झुन्ड्याउनु भएको छ। आज तपाईँहरूका अरबौं अरब भ्रष्टाचार गर्ने नेताहरूलाई तपाईँहरूले कहाँ नर्मल लुकाउनु भएको छ र किन पुजिराख्नु भएको छ? त्यसैले तपाईँहरूका उपलब्धिहरू, तपाईँहरूका यी मलाई चाहिँ कथनहरू, तपाईँहरूका यी सफलताका यात्राहरूलाई नेपाली जनताले एक दिन धुजा धुजा गरेर चेत्नेछ। त्यसकारण त्यसको नेतृत्व हाम्रो पार्टीले गर्नेछ। हामी तयार छौँ। आदरणीय जनसमुदायहरू, एकीकृत जनक्रान्ति मार्फत तपाईँहरूले देखेको, तपाईँहरूले मलाई चाहिँ बोकेको सपना, समृद्धिको सपना हामी धुजा धुजा पारेर नेपाली जनताको मुक्तिका लागि बनाइने समृद्धि हामी दिन तयार छौँ। तपाईँहरूका मन्त्रीहरूले गरेका करोडौँ करोड अरबौँ अरब भ्रष्टाचारको विरुद्धमा तपाईँहरू बोल्न सक्नुहुन्न भने, तपाईँहरूको गाउँपालिका अध्यक्ष, मेयर, उपाध्यक्षले गरेका भ्रष्टाचारको विरुद्धमा तपाईँहरू तल्लो पङ्क्तिका मतलब क्याडरहरू बोल्न सक्नुहुन्न भने तपाईँहरू अरू केही पनि गर्नु पर्दैन। आदरणीय जनसमुदाय हाम्रो साथमा छ, तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्। अब कालीकोटमा मात्रै हामीले धेरै अन्याय सहेर बस्न सकिने स्थिति छैन। तपाईँहरूले हेर्नु भएको छ, हाम्रो यही क्षेत्रको चाहिँ मलाई चाहिँ लोकप्रिय नेता आदरणीय पोलिट ब्युरो सदस्य कमरेड रणवीर अहिले जेलमा हुनुहुन्छ। त्यसपछि गएर तपाईँ हामीले निर्वाचित गरेर पठाएको पूर्व सभासद धीरेन्द्र उपाध्याय अहिले पनि मलाई काठमाडौँको जेलमा हुनुहुन्छ। हिजो मात्रै तपाईँ हाम्रै मलाई चाहिँ लोकप्रिय नेता हिटमान कमरेड नवीन विश्वकर्मा हिजो मात्रै गिरफ्तारी गर्नुभएको छ। अब हामी धेरै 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 सहेर बस्नेवाला छैनौँ। हाम्रो धैर्यताको बाँध टुट्न सक्छ, हाम्रो धैर्यताको बाँध